मध्येको पहिलो प्रश्न, यो प्लेयरको फुटप्रिन्ट चाहिँ कसरी आइडेन्टिफाई गर्ने भनेर एकजना लगानीकर्ताले प्रश्न हामीलाई पठाउनु भएको छ।
हजुर, यो अलिकति गाह्रो प्रोसेस हो हैन, तर पनि हामीले 80-90% चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ फुटप्रिन्ट चाहिँ। अब त्यसको लागि त अध्ययन पनि चाहिन्छ हैन, अब अध्ययनको लागि डेटा चाहिन्छ, डेटा चाहिँ चुकुलमा छ हैन। अब तपाईँले प्लेयरको फुटप्रिन्ट भनेपछि अब कुनै पनि एउटा कम्पनी भनौँ हैन, अहिले मैले एउटा कम्पनी लिएँ, कुनै पनि एउटा कम्पनीको ब्रोकरमा जानुभयो हैन, ब्रोकरमा गएर हेर्नुभयो भने अहिलेको रिसेन्ट बाई र सेल यहाँ देख्नुहुन्छ, यसमा त्यो खासै केही प्रब्लम भएन। त्यसपछि ब्रोकर एनालिटिक्स प्रोमा जानुहुन्छ, विगत एक वर्षदेखिको के अरे एक महिनाको डेटा आउँछ, यहाँबाट पनि कोसँग अलि बढी होल्डिङ छ र उसको एभरेज रेट कति छ, उसले बाई गरेको एभरेज कति छ, उसले सेल गरेको एभरेज कति छ र अहिलेको केसमा ऊ प्रफिटमा छ कि लसमा छ, उसको नेट रेट कति छ पनि निकाल्न सक्यो हैन। सपोज यहाँ 60 रहेछ अथवा 4 रहेछ, मलाई कुनै एउटा ब्रोकरमा चाहिँ प्लेयर छ भन्ने मलाई थाहा भयो। सपोज यही केसमा चाहिँ अहिले तपाईँको यसमा चाहिँ सपोज मान्नु कि 11 लाख कित्ता थियो अरे भनेपछि उसले 11 लाख कित्ता कहिले कहिले किनेछ अनि कहिले कहिले बेचेछ, उसँग के के छ, कस्तो छ, कुन एभरेज वायकमा चाहिँ बढी किनेछ अथवा बेचेछ, त्यो निकाल्नु पर्यो भने त्यहीँभित्र अर्को यहाँ ब्रोकर ट्रान्जेक्सन भन्ने छ हैन। अब यहाँबाट ब्रोकर ट्रान्जेक्सन जानुभयो भने यहाँ तपाईँले अहिले डिफल्टमा 58 आयो, ल सपोज मानौ 60 नै भन्ने अहिलेकै लिएँ मैले, यत्तिकै 60 नै भन्ने ब्रोकर लिएर गरेँ भने विगतमा जम्मा 2 दिन चाहिँ उसले किने रहेछ है। अब ट्रान्जेक्सन, अब यो अलिकति राम्रो डेटा आएन, मैले चाहिँ अलि राम्रै डेटा आओस् भन्न खोजेको थिएँ, त्यहाँ 4ले पनि किनेको थियो भनेपछि ल 60 नै गरौँ, अलिकति डेट बढाइदिउँ न होइन। यहाँबाट अहिले एक हप्ताको डेटा आयो होइन, एक महिनाको, एक महिना 12-18देखि यो भनेपछि 15 दिनको डेटा आयो। अब यो 15 दिनको डेटालाई चाहिँ मैले अलिकति ल सेप्टेम्बरदेखि गरिदिएँ भने अब मैले भन्न खोजेको जिस चाहिँ बुझ्नु, अब मैले यहाँ पर्टिकुलर यही कम्पनीको चाहिँ यहाँ प्लेयर छ भनेर भन्न खोजेको होइन। अब यो लोड हुन टाइम लाग्छ होइन। अब यो यसमा आइसकेपछि अब तपाईँले सपोज यहाँनिर चाहिँ होइन, यहाँनिर चाहिँ तपाईँको 550 कित्ता चाहिँ टोटल नेट यहाँनिर बाहिर रहेछ होइन। अब यहाँ 3000 कित्ता बाहिर छ 692। सपोज यसमा चाहिँ यो 3 लाख कित्ता अथवा 30,000 कित्ता थियो भने अब त्यहाँ प्लेयर थियो भन्ने हुन्छ नि, प्लेयरको एन्ट्री यहाँनिर भएछ यति कित्ता लिएर, अथवा यहाँदेखि यहाँसम्म किन्दै किन्दै गएछ हरेक दिन र उसको क्युमुलेटिभ क्वान्टिटी यति पुगेछ होइन। जस्तो यहाँबाट हेर्नुभयो भने 4260 कित्ता पुगेछ किन्दा किन्दा होइन। भनेपछि हरेक दिनको वाइक त त्यहाँ हेर्दै जान सक्नुभयो। अब सेल पनि गरेछ भनेपछि यहाँ सेल 10 कित्ता गरेछ, फेरि 20 कित्ता बाई गरेछ होइन। भनेपछि यसमा प्लेयर छैन, तर इनकेस यदि प्लेयर थियो भने टोटलमा अहिले तपाईँले लास्ट ऊदेखिको हेर्नुभयो भने यही पर्टिकुलर ब्रोकरमा पनि 34,000 कित्ता चाहिँ क्युमुलेटिभ होल्डिङ देखिन्छ, बाई सेल बाई सेल गरेर होल्डिङ देखिन्छ र त्यसको मेजर कित्ता कहाँ किनेछ र त्यसको वाइक चाहिँ कति रहेछ भनेर चाहिँ तपाईँले यहाँबाट एभ्रिथिङको चाहिँ जस्तो अहिले यहाँ 35वटा डेटा छ अल गरिदियो भने जस्तो यहाँनिर हेर्नु न, ल यहाँनिर चाहिँ उसले यो डेटमा यति कित्ता चाहिँ 769 मा किनेछ भनेपछि यसरी सपोज यसमा प्लेयर छ भन्यो भने चाहिँ के गर्न सक्यो, एभ्री डेको चाहिँ यदि तपाईँ आजको दिनमा बसेर एनालाइसिस गर्दै हुनुहुन्छ भने पनि तपाईँले के गर्न सक्नुभयो भन्दाखेरि कुन डेटमा कतिको रेटमा किनेछ, कुन डेटमा कतिको कित्ता बेचेछ है। जब प्लेयर हुन्छ भनेपछि सपोज 1 लाख कित्ता भयो भने हामीले चाहिँ मान्न त 1 लाख कित्ता त्यो ब्रोकरबाट कारोबार भयो भन्छौँ, सपोज त्यहाँ 95,000 चाहिँ हुनसक्छ यदि प्लेयर छ भने, अथवा 98% हुनसक्छ। सो यसरी चाहिँ हामीले प्लेयर एन्ट्री भएको अथवा एक्जिट भएको पनि आइडेन्टिफाई गर्न सक्छौँ। यो ब्रोकर प्रोमा गएर अब सपोज तपाईँले यहाँ सेलिङ साइडमा हेर्नुभयो भने यति हजार कित्ता 27,000 कित्ता चाहिँ सेल गरेको रहेछ लास्ट 1 मन्थमा भनेपछि यो त्यही ब्रोकरबाट किनेर बेच्यो अथवा पुरानो होल्डिङ सेल गर्यो अथवा डिम्याट ट्रान्सफर, बिओ ट्रान्सफर गरेर चाहिँ सेल गर्यो। यो चाहिँ ब्रोकर ट्रान्जेक्सनबाट इजिली आइडेन्टिफाई हुन्छ, किनकि यहाँ किनेकै छैन। ट्रान्जेक्सन हेर्दा कहीँ पनि एक वर्षको डेटा राखिदिनु भयो फ्रम डेट अथवा 2 वर्षको डेटा राखिदिनु भयो, फ्रम डेट र टु डेटमा कहीँ बाई भएको छैन सपोज, अनि एक्कासी सेल आयो भने बिओ ट्रान्सफर हो भनेर बुझ्नु पऱ्यो। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ, अब यहाँ एक्सपोर्ट टु सिएसभी अप्सन पनि छ, यसलाई एक्सपोर्ट गरेर के गर्न सक्नुहुन्छ, फर्दर आफूले चाहिएको अनुसारले त्यसलाई चाहिँ हरेकको वायक निकाल्ने, अनि हेर ओभरअल प्लेयरको यो कम्पनीमा कति वायक भएछ, प्लेयर चाहिँ प्रफिटमा छ कि लसमा छ कि, तपाईँले मजाले ट्र्याक गर्न सक्नुहुन्छ।